बेलायतको आप्रवासन नीतिमा एउटा यस्तो उल्टो मोड आएको छ जुन सायदै कसैले सोचेको थियो। कुनै बेला आप्रवासीका लागि सबैभन्दा स्वागतयोग्य मानिने देश अब युरोपकै सबैभन्दा कडा नियमहरू ल्याउने तयारीमा छ र यो परिवर्तन यति ठूलो छ कि यसले बेलायतको राजनीतिको नक्सा नै बदल्न सक्छ। अचम्मको कुरा त के छ भने यो नीतिगत परिवर्तन कुनै दक्षिणपन्थी पार्टीबाट होइन, बरु वामपन्थी लेबर पार्टीबाट आएको हो। त्यही पार्टी जसले ऐतिहासिक रूपमा खुला आप्रवासनको वकालत गर्थ्यो। केही वर्ष अघि मात्रै यिनै नेता केयर स्टार्मरले भनेका थिए, हामी आप्रवासीहरूलाई स्वागत गर्छौं, उनीहरूलाई दोष दिँदैनौं। तर हेर्दा हेर्दै आज तिनै स्टार्मरको बोली पुरै फेरिएको छ। उनी अब चेतावनी दिइरहेका छन्, हामी अपरिचितहरूको टापु बन्ने खतरामा छौं। यो भनाइले नै उनीहरूको पुरानो अडानबाट कति ठूलो फड्को मारेको छ भन्ने कुरा छर्लङ्ग हुन्छ। त्यसो भए प्रश्न उठ्छ, आखिर यस्तो के भयो त? केवल 5 वर्षको अन्तरालमा यो 180 डिग्रीको फङ्को किन? यो एउटा राजनीतिक रहस्य जस्तै छ र आज हामी यसैको पर्दाफास गर्नेछौँ। ल, यो परिवर्तन पछाडिका तीन मुख्य कारणहरूमध्ये पहिलो कारण हेरौँ, त्यो हो आर्थिक पाटो। खास गरी केही प्रकारका आप्रवासनले देशको ढुकुटीमा पार्ने असर। सरकारको आफ्नै हिसाब किताबले एउटा चकित पार्ने तथ्य बाहिर ल्याएको छ। बेलायत आउने प्रत्येक कम दक्ष आप्रवासीले आफ्नो जीवनकालमा राज्यलाई करिब 1,50,000 पाउन्डको खुद आर्थिक भार बोकाउँछन्। तर कसरी? खासमा यो बेलायतको प्रणालीकै कारण हो, जहाँ कम आय भएकाहरूले तिर्ने करभन्दा बढी सरकारी सेवा र सुविधाहरू उपयोग गर्छन्। यो चार्टले त कथालाई झनै छर्लङ्ग पार्छ। एकातिर हेर्नुहोस्, उच्च दक्ष आप्रवासीहरूले धेरै कर तिरेर राज्यको ढुकुटीमा योगदान पुर्याउँछन्, तर अर्कोतिर कम दक्ष आप्रवासीहरूले प्रणालीबाट लिने सुविधा उनीहरूले तिर्ने करभन्दा बढी हुन्छ, जसले गर्दा राज्यमाथि आर्थिक भार बढ्छ। हो, यही आर्थिक दबावलाई सम्बोधन गर्न लेबरले निकै कडा नियमहरू अघि सारेको छ। अब सरकारी सुविधाहरू र सामाजिक आवास बेलायती नागरिकका लागि मात्रै हुनेछन्। कम दक्ष कामदारले स्थायी बसोबासको लागि 10 वर्षसम्म कुर्नुपर्नेछ। काम गर्नको लागि राम्रो अङ्ग्रेजी अनिवार्य गरिएको छ र साना ढुङ्गाबाट अवैध रूपमा आउनेहरूले त आवासीय अधिकार पाउन 30 वर्षसम्म कुर्नुपर्ने हुन सक्छ। यी सबै नियमको एउटै लक्ष्य छ, कम दक्ष आप्रवासनलाई सकेसम्म निरुत्साहित गर्ने। अब लागौं दोस्रो कारणतिर, सामाजिक एकीकरण र अपराधको सवाल। यो विषयमा सार्वजनिक चिन्ता बढिरहेको छ, तर यहाँ एउटा अनौठो समस्या छ, त्यो हो भरपर्दो सरकारी डाटाकै अभाव। जब बेलायतको राष्ट्रिय तथ्याङ्क कार्यालयलाई नै आप्रवासीहरूले गर्ने अपराधबारे सोधियो, उनीहरूको जवाब सुन्नुहोस् त। दुर्भाग्यवश तपाईँले अनुरोध गर्नुभएको जानकारी हामीसँग छैन। जब आधिकारिक डाटा नै हुँदैन, तब हामीले अप्रत्यक्ष प्रमाणहरू र अन्य अनुसन्धानमा भर पर्नुपर्ने हुन्छ। तर the telegraph पत्रिकाले गरेको एक विश्लेषणले केही सङ्केत दिन्छ। इङ्ल्यान्ड र वेल्समा प्रति 1000 बेलायती नागरिकमा 10 जना पक्राउ पर्दा विदेशी नागरिकहरूमा यो सङ्ख्या 22 छ। सीधा भाषामा भन्दा विदेशी नागरिक पक्राउ पर्ने दर झन्डै दोब्बर देखिन्छ। यसले एउटा सम्भावित समस्यातर्फ इसारा गर्छ। अरू केही तथ्याङ्कहरू पनि निकै चिन्ताजनक छन्, जस्तै यौन अपराधमा दोषी पाइएकाहरूमध्ये 23% विदेशी नागरिक छन्। त्यसैगरी बेलायतका जेलहरूमा रहेका अश्वेत र मुस्लिम कैदीहरूको सङ्ख्या कुल जनसङ्ख्यामा उनीहरूको अनुपातभन्दा झन्डै 3 गुणाले बढी छ। यी तथ्याङ्कहरूले केही समुदायहरूको सामाजिक एकीकरणमा गम्भीर चुनौतीहरू छन् कि भन्ने प्रश्न खडा गर्छन्। र अब तेस्रो र सायद सबैभन्दा निर्णायक कारण, राजनीतिको खेल नै बदलिदिएको एउटा घटना। यो हो एउटा नयाँ प्रतिद्वन्द्वी पार्टीको उदयबाट सृजित राजनीतिक दबाव। यो भर्खरैको युगभ सर्वेक्षण हेर्नुहोस् त, यसले बेलायतको राजनीतिमा भूकम्प नै ल्याइदिएको छ। यदि आज चुनाव हुने हो भने नाइजल फराजको रिफर्म युके पार्टीले लेबर पार्टीलाई नै पछि पार्न सक्ने देखिन्छ। यो लेबर पार्टीको लागि त अस्तित्वकै सङ्कट हो। यो सबैको पछाडि छन् नाइजेल फराज, जसलाई फराज इफेक्ट पनि भनिन्छ। उनले आप्रवासनलाई नै आफ्नो मुख्य चुनावी मुद्दा बनाएर राजनीतिको पुरै माहौल आफ्नो पक्षमा पारेका छन्। ब्रेक्जिटपछि आप्रवासन घट्छ भन्ने धेरैको सोच थियो, तर उल्टै कीर्तिमानी स्तरमा पुग्यो, जसले फराजको तर्कलाई झनै बलियो बनायो। यी सबै कुराहरू मिलेर एउटा प्रेसर कुकर जस्तो अवस्था बनेको छ।
ब्रेक्जिटपछिको अनियन्त्रित आप्रवासन, वर्षौंदेखि थला परेको अर्थतन्त्र, प्रधानमन्त्री स्टार्मरको घट्दो लोकप्रियता र देशको सिमाना आफ्नो नियन्त्रणमा छैन भन्ने आम भावना, यी सबै मिलेर यस्तो राजनीतिक आँधीबेरी आयो कि लेबर पार्टीसँग आफ्नो नीति परिवर्तन गर्नु बाहेक अरू विकल्प नै रहेन। त्यसो भए छोटकरीमा भन्नुपर्दा लेबरको यो यु-टर्न कुनै एउटा कारणले भएको होइन। यो त तीनवटा ठूला दबावहरूको परिणाम हो। पहिलो, कम दक्ष आप्रवासनले ल्याएको आर्थिक तनाव। दोस्रो, सामाजिक एकीकरण र अपराधबारे बढ्दो चिन्ता। र तेस्रो, रिफर्म युके पार्टीबाट आएको अस्तित्वकै राजनीतिक खतरा। अब अन्तिममा एउटा गम्भीर प्रश्न उठ्छ, के लेबर पार्टीको यो कदम एउटा व्यावहारिक समाधान हो कि सिद्धान्तमाथिको सम्झौता? र के यतिले मात्रै बेलायतको राजनीतिको हावा बदल्न सक्ला त? यो निर्णयले बेलायतको भविष्यको राजनीतिक दिशा मात्र होइन, त्यहाँको समाजको चरित्रलाई पनि परिभाषित गर्नेछ।